Back my YouTube channel guys. Finally आज म फेरि तपाईँहरूसँग धेरै समयपछि जोडिएकी छु है। आज चाहिँ विशेष दिन छ। त्यो विशेष दिन हेर्नको लागि चाहिँ मेरो भिडियोबाट आउने भिडियोहरू हेरेर लाइक कमेन्ट गर्न नभुल्नु होला गाइज। मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गर्न नभुल्नु होला गाइज। ल स्या स्या भएर आज चाहिँ के अरे 2082 साल असोज महिनाको 1 गते हो। विशेष दिन हेर्न त अहिले धैर्य गर्नु, एकछिनपछि देखाउँछु म। आमा उकालोमा स्या स्या, उकालोमा स्या स्या भएर ए फाइनली गाइज। नानी, ए नानी यता फर्किँदा ए लाजाखुरी हामी चाहिँ माइती घर आइपुग्यो गाइज। यो तल्लो घर, हाम्रो घर चाहिँ उतै छ। छोरीहरू सबै पराई घर गइहाल्यो, छोराहरूले बिहा गरेका छैनन्, अब सुरसार गर्नेतिर हो। माइत घर आउने बाटो पनि झ्याली भइसकेछ। यति चाहिँ धन्न बाउ र आमाले घाँस काट्नु भएछ। कुहिरो लागेर हाम्रो गाउँतिर त भुसुक्कै कुहिरो लाग्यो। ल है गाइज, आज चाहिँ हाम्रो दाइले केटी भगाएर ल्याएको दुलादुली देखाइदिन्छु है। ओज्यालोमै आइपुग्यो त हामी त। ओज्यालोमै घर आइपुग्यो। काली भुकिसक्यो। ए आइपुग्यो हामी। यहाँ बोका छ, चाडा छ, ठुलो खाले चाडा छ, सानो खाले। काली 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 भन्दैछ चिनिहाल्छु। हेर्नु फोहोर भयो मेरो। काली लुगा फोहोर भयो मेरो, अहिले म कुट्छु फेरि। लारे पल्टिन्छ कि कम त माया गर्छ मैले। ए हामी आयो। ए नयाँ बुहारीको सासु आमा टडक्क भएर बस्नु भएको। काली हाम्रो लुगा फोहोर भयो भने।
बाबु भएन बाबु दुबो पाथी।
आज चाहिँ दाइलाई भाउजू भित्राउनु लागेको हाम्रो चाहिँ यहाँ।
खोइ बत्तीहरू कहाँ छ?
बत्ती आमाको बत्ती कहाँ राखेको?
कता हो भङ्गरा सारा?
उतै ए।
ल झिक छोरी सिन्दुर र चामल ल हिवार गरौँ है।
हजुर कता झन् अगाडि आएर बस्यो यार।
मुखे गाउँले भाइ नुहाउने रहेछ नि।
आज रमाइलो दिन रहेछ।
बाजे बुढो सबभन्दा बुढो मान्छे भनेर अगाडि झन् आऊ है भनेको त त्यो मुखे गाउँले त आएन, म किन जाने भन्दै बसेको।
अनि यो
बाबा के भयो?
पाती सातै
सबै ठाउँ राख्नु।
यत्रो ढाड दुनिसक्यो बाजेहरू।
मामा
है बाजे? ढाड दुनिसक्यो के गर्ने? ए बिचरा।
त्यति गर्नै पर्ने त्यही हो होइन?
यता जानु पर्छ।
सात थोरो चामल दुबो पाती
ल अब सिन्दुर राख्नु सातै थोक।
खोइ छोरी सिन्दुर आमाले यसलाई समात।
ओ सिन्दुर काका त्यहीँ।
लोटाउने लाउनु सिन्दुर।
लोटा बन लोटालाई पनि छोडेर हाल्नु पर्छ नि सिन्दुर।
लोटालाई पनि दलिदिउँ है त।
हजुर, अलिअलि पानी भिजाउनु।
यहाँ नि है।
हजुर, अब सातै थोक, सातै थोक। ल ल भयो, ल भयो हजुर, यो बिर्को लाउनुहोस्। अब ल दल आउनु पर्यो।
बाउले बाउले खोज्छ यहाँ राखिदिन्छ।
मैले लाग्छ है बा।
ल
तलतिर जानु पर्यो।
कुखुरा।
कुखुरा।
भाले ल्याउनु।
आमा दाइ आइज रे अब।
खोइ ठुलो आमालाई
ल ल नानी बाबु ल बाबु ल।
ल भाइ।
ठुलो आमा बोला।
ठुली आमा बोला, दाइ भाउजू बोला।
म त बेलुकै आइदिएँ, आइज भनेर खै कस्तो छ हौ?
यस्तो गरे दाइ भाउजू आएपछि बत्ती बाल्ने, त्यसपछि यो डोटी चुडाएर भित्र जाने। हाम्रो चाहिँ यस्तो छ चलन। ए बेहुला बेहुला दुला ए दुला।
ल्याउँदै हेर नि म त।
ए सासूले पनि लिएर आऊ।
ल्याउनु पर्यो नि त सासु।
लु नि लगन कहाँ गएछ हो?
ल बत्ती बालिदिनु, बत्ती दुईपट्टि नै।
ए आँधेरो भयो के? पैसा लेखा ल्याएन, म ढोका थुन्ने हो।
ल पैसा लिएर।
मलाई त पैसा चाहियो त।
किन आ भुलिदिन्छ भन्दैन।
कहाँ हुन्छ म उधारो चल्दै चल्दैन।
टाढा मान्छे है।
टाढाको मान्छे हो त म, कता उधारो चल्दै चल्दैन।
अहिले दिन्छ अरे।
हुँदैन, अहिले देला हुँदैन, ल्याउनु पर्छ पैसा त।
बहिनीले पो हो त पैसा माग्छ, भित्र बसेर माग्छ।
कहाँ भित्र बस्ने ल, भित्र नपस्ने कहाँ पैसा हुन्छ?
आऊ नानी अहिले गरे नि हुन्छ।
दैनी।
अहिले दिन्छु।
किन दैनी? तपाईँ दैनी बस्नु यता।
तपाईँ यता आउनु।
आयो त क्यामेरा त।
भएको छैन तिमीले।
या क्यामेरा यता आयो।
भएको छैन पहिले। ल।
पर्खिनु नै यहाँ दबाउ जाइसक्यो छिटो। यो नि त कहाँ साउनु।
त्यो कसले जान्छ?
तेरिका।
बत्ती।
अब तैँले झेलिदिइहाल्यो के
खुट्टाले, खुट्टाले।
पैसा नदिई कहाँ आउनु पाउँछ? या पैसा नदिई आउनु पाउँदैन होला है। कहाँ हुन्छ? पैसा नउधारो भाउजू आउँदैन हामी।
भित्र पसेर त्यसलाई के?
चुप लाग्नु।
कुमारी भेडियो भएन त छोरी कहाँ हो यो?
यो त यो भनेको संस्कार हो, मिच्नु हुँदैन है। पैसा मिच्दै क्या हो? ए यति पैसाले टारेको मलाई।
तैँले पछौराले छेलिदिए खोइ त देखे।
ल ल ल।
भयो भयो भयो।
अरे पुग्दैन त, यो ढोका लिप्ने
बसल त्यही त्यही त्यही।
क्यामेरा गर्नु नि।
ल खोलिदियो कि अब बत्तीले? अँ त्यही त्यही त्यही।
ए लो आ ढोका थुनिदिइहाल्यो। यो एउटा ल्याउनु त, यो
क्लियर देख्यो।
अब बेहुलीको त ढपक्कै अनुहार छक्की छेकिहाल्यो। यो चाहिँ हाम्रो संस्कार हो यो चाहिँ। अनि अब टिका लाउने सबै बाहिर गइहाल्यो। हल्लो क्या है? म लिप्ने हो कि नानीले लिप्ने हो? म कन्ने होइन।
यो सबै यो कुप्लाबाट छोरी।
तर म बाटोमा दाइले 5000 देखा। लिप त्यहाँ डङ्का डङ लाएर।
ल ल
ल खुल्यो अब।
हामी बाहिर आउनुहुन्छ है।
ल जाने बाहिर आउने जाने क्रम जारी छ। ल आउनु काकाहरू भित्र अब। भिजा भिजा पछि आउनु।
यो अगाडि लानु पहिला।
नानीहरूलाई दिने पैसा त छैन मसँग।
मसँग झन् छैन।
राजकुमार किन उता तैँले त के बिहा गर्यो?
मेरो बसमा हेर न।
राम्रोसँग गृहस्थी गरेर बसाओ, जाइर खा, आमालाई परिवार भाले पैसा यहाँ तिमीहरू।
लगन त बल्ल जुरो है।
मैले त अहिले छेकेँ भने नि त।
यहाँ फेरि मैले छेकेँ भन्छ त।
के यसो बिहा नभए त लगन नचले हो नि त। हो कि कसैले छेक्छ क्या दिदीबहिनीले?
दिदीबहिनी यसरी भित्र त हो नि।
उ त्यो फिल्ममा फेसबुकमा हेर्दा एउटा कलाकारले बिहा नभए त्यो केटी नभए भाइको बिहा।
भाउजूलाई गर्नु पहिला आमै हो।
यता आऊ त आमा।
भाउजू।
भाउजू पऱ्यो।
अन्त मैले छेकेँ भन्छ। लु अब त बार खुल्लो दाइ भाउजूको।
बानी खुलियो, सबै थोक खुलियो अब।
अँ लु गरेर खाने त्यहाँ के अरे घच्ची मच्ची भयो भने मलाई अब जस नआओस्।
घच्ची भने मलाई भन्नु।
अँ त राम्ररी गरेर खानुहोस्, मलाई चाहिँ बिचमा नल्याउनुहोस्।
पसमा ए पैसा हजार हजार ल।
आमाले अहिले टिका
टिका लाउने बेला ढोक्ने अहिले पर्दैन।
भाउजूलाई ढोक्न कति हतार हो। अब त सधैँ ढोक्नुपर्छ। बुहारी भएपछि त
बिहा गरेर
आज मात्रै होइन पो निधार अब ढोक्या ढोक्यो भाउजू के भन्नु र।
फेरि आमाको खुट्टा मसाइको छ।
बुहारीको निदा नै नि के अरे दाम डेला।
यसरी दौडा दौड काम गर्नु पर्दैन क्या, मसालो हुन्छ है।
उनीहरू घरमा गएर बसेर त कति कलिलो भनेर
हो खुट्टा राम्रो हुन्छ उनीहरू घरमा।
खै एउटा लिँदैन अहिले।
छैन भने मसँग पैसा अहिले दिए हुन्छ। अहिले दिने।
ल तँ यो लि।
अहिले त्यसलाई अहिले दिने।
तँलाई म
अञ्जलीलाई अहिले दिन्छ ल, उतारीको घरमा छ।
अहिले दिन्छ त्यहाँ।
उधारोमा टिका लगायो ठुलबाउले भन अञ्जली।
ल है कृष्ण मलाई राम्रोसँग पाल त्यहाँ हेला नगर। खुसी दे आमालाई पनि खुसी हो, मलाई नि खुसी दे।
त्यसपछि त बाजे होला, बाजेलाई बोलाउनु। बाजे आऊ है।
मैले नि टिका लाउनु पर्ने भए त आशिक खतरै दिन्थ्यो दाइलाई, बहिनी परो। मनमोहनले मिठो आशिक है दाइ।
हुन्छ ल है बुहारी, अहिले सासूलाई हेला नगर, राम्ररी पाल। अर्काले ऊ बुहारी आउँछ सासूले हेला गर्यो भने म गर्दैन नि, म त जेठी बुहारी मेरो हाँसी खुसी।
जेठी बुहारी सबै चोला चुङको सबै जेठीकै हातमा।
भागीमा
ढोग्नु भएन है, भोलि पर्सि तेरो बिहामा।
यसले टिका लगाइन्छ।
दसैँमा धेरै दिनुपर्छ है बुझु भन्न।
दसैँमा त्यसलाई है
यता त टिका लगाउनु पैसा दिन्छ क्यारे।
पैसा होइन, यसो मिठाई खाने, चिया खाने
उता आशीर्वाद दिन्छ
बुढाहरूलाई।
चिया खाने बाटो के अन्त अब है
बुढेसकालमा चाहिएन त सहारा बाबु। पहिला त भन्नेलाई होला नि है।
ल ल लगाउनु आफ्नो तरिकाले, जुन जुनलाई लाने हुन्छ।
ल ल, हात यसो गर, तिमीहरू बिहामा पनि। यो होला झन् राम्रो कन्या। ल, तेरो पनि बिहा यस्तै गरेर झ्याइ झ्याइ पार्ने टिका लाउने है छोरी। तेरो बिहासम्म बा बच्चा बा बच्दैन क्या। ल, यो नाचाने ल। ल, छोरालाई अब के आशीर्वाद दिन्छ बाबु। यताउता लाग्ने साग्ने हुनुहुन्न, छिटो छिटो छोराछोरी जन्माउनुपर्छ है। यही हो।
लक्षिन त लक्षिन हो बाजे।
पर्ख्यो टिका टालो।
बुहारी हजुर रक्षा होस्, हाम्रो छोरा बाहेक अन्त मन नजाओस्। यहीँ अब गरी खानुपर्छ। ल, त्यही हो, छैन ससुरो बुढो खत्तम छ।
मलाई दाल धेरै दिनु बाउ भन्नु अञ्जली। अलि धेरै पैसा दिने बाउ भन है अञ्जली। आनु अझ आर्या बाउलाई पैसा धेरै मागे।
कति
यो त हाँस्दा नि हाँस्दैन, बोल्दा नि बोल्दैन त आर्या त।
त्यस्तै हो त्यो। बुहारीलाई पनि धेरै दिने हो, गाडी भाडा पुग्छ।
मम्मीले टिका लाउनु लाग्यो अञ्जली र आर्या मुखमा हेरे आमाको त।
पैसा धेरै माग्छ राम्रो। धेरै माग्यो, धेरै माग्यो।
मेरो बिहामा अञ्जलीलाई आया त होइन अञ्जली तपाईँको अञ्जली भनेको थियो।
आशी दे आमा।
ल अब एक साइनो सोल्टिनी, अर्को साइनो काकी। अब काकीले जितिहाल्यो, ल आशिष त दिनु पऱ्यो नि त नि छोराले।
मन मनले देखा।
सबैले लायो?
लगाइसक्यो।
तिमी लाउ।
तिमीले लायो?
मैले किन लानु पर्यो दाइलाई?
दाइ भाउजू लाउनु पर्ने?
पर्दैन। दाइ भाउजूसँग त लुट्ने हो अब त, के को दान गर्नु हो र?
अघि लुटिहाल्यो।
के को लुट्नु? त्यो त मिठाई नि आउँदैन, दाँतको गुणी आउँदैन। ए के को लुट्नु आमाले? 100 रुपियाँ दिएर पठा।
लुट्नु पर्ने थिएन?
खोइ त, छोड्दै छोड्दै भन्छ।
लुट्नु पर्ने।
लुट्यो।
के को लुट्छ हो?
बुहारी त पैसा नि सम्हालेर थियो।
पैसा सम्हाल्नु रे।
भन्नु लाग्छ।
ए, पैसा रहेछ सासु कन त तिन नेत्र।
हराएर मारिआएछ।
शर्म लाग्यो होला नि त लै।
के शर्म?
अप्ठ्यारो ढुङ्गामा
बाजेलाई हातमा ढोकिदेऊ।
ए
हामी स्यो भन्छ, तिमीहरू के भन्छ?
4.5 4 धानीको थियो कि नानी पेटको थियो।
फाली भन्ने नि। स्यो भने चाहिँ हामी फाली
ढुङ्गामा आएको हुन्थ्यो बेला फेरि। त्यहाँबाट त यता उगुरेर आएर
खाइ वा?
दाइ दाइ।
खाइ वा?
ढुङ्गा हानेर गोरु।
अब खाजा दिनु पर्यो।
सक्यो अब टिका टालो। अब चाहिँ हाम्रो पेक के भन्छ, हाम्रो दाईहरू, दाईले भाउजू भित्रायो आज होइन। दाई त भाउजू चाहिँ भित्राइसक्यो। अब चाहिँ खानपिनहरू पनि सबै भइसक्यो। अब उता भाउजूको माइतमा सामान पठाउनु भने है। तेल लाग्यो ले। कसरी खाने यत्रो कसरी खान्छ? तर मिठो हुँदो रहेछ तताउँदै खायो भने चाहिँ। ल गाइज, अब रोटी रक्सी सबै रेडी भएको छ। अनि त्यसपछि अब मासुहरू पनि रेडी भएको छ। त्यसपछि अब हालेर पकाउने। मेरो भिडियो हेरेर लाइक कमेन्ट गर्न चाहिँ नभुल्नु होला गाइज। यो चाहिँ उता बन्दीपुरको छ्याप क्या, मतलब बन्दीपुरमा चलेको रीति यो पठाउनु पर्ने रे।
दुलु ल्याएपछि हाम्रोतिर त्यही पठाउनु पर्दैन। यो च्यातेला जस्तो छ नानी, यो उतो बिस्तारै लैजानु है।
डबल हालिदिनु न।
केमा हालिदिन्छ डबल?
हो त्यसमै।
यसमा यो तेर्सो छ, त्यो ठाडो छ, त्यही भएर नमिले त हो।
अँ, डोरी चाहिँ अलि डबल हाल्नु है। मतलब डोरी चाहिँ अलि उयो गर्नु क्या फेरि झ्याउ हुन्छ क्या।
ए ल ल, डोरी त हालिदिन्छु।
अब छोरी ल्यायो भने नि भन्नुहोस्, अब जाने छैन के भन्नु। त्यति नै मान्छे छोरी आएर बनाऊ, नत्र हामीले त कहाँ पाउने।
खत्रै भए रोटी
कहाँ पायो त डोरी?
बाउले दिएको।
यसमा हाल्ने? खोइ रौसी
उता नानी भानीको
नानीको पनि छ झोला र।
छैन,
अब बा यो रौसी हाल्दा त चुरिन्छ।
त्यही भएर त रौसी काँधे झोलामा पछाडि बोक्ने गरेर पठाउ भने हो। हातमा झुन्डेर राख्नु नि परिन। म जाने होइन पो काका, नानीलाई पठाइदिने।
काठ त यो मेरो दसैँको साकारीको के त्यो साकारीमा आफै मोल ल्याएको काठ के, त्यो काठमै आएको एउटा मोल
जे होस् यसमा यसरी झुन्डायो भने चाहिँ कार्टुन तल जाँदैन, त्यो रोटी गरम गएर है।
त्यसमा हाल्ने,
यो रोटी हालेको कार्टुन च्यात्ताउँछ न त, यो गरमको छ।
यहाँ हाल्ने त
रौसी हाल्छु।
सँगै सुद्धा हाल्ने हो।
अँ यो अलिक कस्नु पर्ने त, ल तल झार्दियो। दाइ लम्की त
निक्लिन निक्लिन हामीले गरे प्लास्टिकमा बेटार्नु पर्दैन होला नि।
गुम्सिन्छ, यतिकै झोला हाल्छु।
लैजा त, लैजा त।